आज चाहिँ विशेष गरी स्थानीय सरकार उपप्रमुखज्यू पनि आउनु भएको छ। त्यही भएको कारणले आज चाहिँ फिदिम खानेपानीलाई चाहिँ अब उपप्रमुखज्यूले चाहिँ आज केही भनिदिनुहुन्छ भन्ने चाहिँ एकदम विशेष गरी फिदिम खानेपानी धेरै समस्या छ, यस विषयमा चाहिँ यहाँको भनाइ पनि थोरै।
यो फिदिम खानेपानीमा के देखियो भने जुन यहाँ यो खानेपानीलाई अझै राम्ररी यसलाई शुद्धिकरण गरेर लानलाई पानीका ट्याङ्कीहरूमा सुधार भएको देखियो।
हजुर। हजुर।
अनि यो पानीलाई पनि ल्याउने कुरालाई अलिकति अरू थप मुहान पनि बनाएर ल्याएको पाइयो होइन।
हजुर।
यो कुरो खानेपानीले निकै राम्रो काम गरेको मैले महसुस गरेँ।
हजुर।
अब यो खानेपानी सञ्चालन भइरहँदाखेरि अब आगामी दिनमा यो खानेपानीको समस्यालाई हामीले पनि स्थानीय सरकारले कहाँ के समस्या छ त, यसलाई के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले पनि हाम्रो प्राविधिकसँगै आएर यसको हामी हेर्छौँ।
हजुर।
अनि खानेपानीमा अहिले कति के कति खर्च भइरहेछ यो।
जस्तो नि उपप्रमुखज्यू, जस्तो 2 वर्ष बितिसक्यो यहाँहरूको कार्यकाल होइन, अब 3 वर्ष छ, यसबिच अब 2 वर्ष पनि पैसा छुटेन, अब कसरी अगाडि बढाउँदै हुनुहुन्छ? र फिदिम नगरपालिकाद्वारा चाहिँ यहाँहरूको घोषणापत्रमा पनि छ 50% फिदिम खानेपानी उपभोक्ताज्यूहरूलाई चाहिँ छुट गरिदिन्छु भनेर यहाँको घोषणापत्र पनि छ यहाँहरूको होइन। अब चाहिँ कसरी पैसा छुट्याउनुहुन्छ यस विषयमा थोरै जानकारी दिनुहोस्।
अब खानेपानीको छुट भन्ने कुरा त्यो स्वाभाविक कुरा हो।
हजुर।
छुट गराउने कुरामा यो खानेपानीको अब अवस्था कस्तो छ त?
हजुर।
अहिले निर्माणको अवस्था छ, मुहानबाट यता ल्याउने चरणमा छ।
हजुर। हजुर।
अब यहाँ खानेपानीबाट उपभोक्ता समितिले तिरेका पैसाहरू कति पैसाहरू यी खर्च भइरहेका होलान् होइन, कति पैसा बच्छ र खानेपानीमा पुरानो यसको ऋण पनि छ, त्यो ऋण पनि खानेपानीले मिलाउनु पर्ने अवस्था आउँछ।
हजुर। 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 हजुर।
यी सबै कुरालाई मिलिसकेपछि अनि खानेपानीमा केही रकम घटाउन सकिन्छ, त्यो नसक्ने कुरा होइन।
हजुर। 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 जस्तो घटाउन लागि त स्थानीय सरकारले पनि त हेर्नु पर्यो होला नि उपप्रमुखज्यू।
घटाउनको लागि यो घटाउँदा स्थानीय सरकारले अनुदान खानेपानीमा लाउनुपर्छ, त्यसले गर्दाखेरि घटेर जान्छ।
हजुर। हजुर।
अब एकचोटि त्यो खानेपानीको कुरालाई अब हामीले पनि फ्याट्टै यसो गर्ने भनेर भन्न मिल्दैन, हाम्रो पनि नगरसभामा पास गराउनुपर्छ, कार्यपालिकामा छलफल हुन्छ।
हजुर। हजुर।
अनि त्यस पछाडि यो खानेपानीलाई चाहिँ यो खानेपानीको समितिको जुन काम छ, यो खानेपानीको समितिको मात्रै दायित्व होइन, यसको पूर्ण जिम्मेवारी नगरपालिकाले लिनुपर्छ जनतालाई खानेपानीको लागि।
हजुर। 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 तर यो चाहिँ नगरपालिकाले कहिलेदेखि लिन्छन् त उपप्रमुखज्यू?
कहाँ समस्या छ? अब अहिले खानेपानीको जुन समितिले यहाँका सबै कुराहरू यथार्थमा यो अवस्था छ भनेर त्यसको जानकारी चाहिँ नगरपालिकालाई दिनुपर्छ।
हजुर।
अनि त्यो नगरपालिका दिएपछि गराएको छ भने मैले त्यो जानकारी भएको छुइनँ, त्यो मलाई थाहा छैन, मलाई थाहा छैन।
यो समितिले जानकारी गराइसकेका छन्। हजुर। ए, यहाँलाई चाहिँ जानकारी नहुन सक्छ। हजुर। हजुर।
अब थाहा भइसकेपछि यो खानेपानी एक दिन मात्रै डिस्टर्ब भयो भने हजारौँ मान्छेको खानेपानीमा समस्या पर्छ।
हजुर।
त्यो समस्याको हामीले जिम्मेवारी लिनुपर्छ, त्यसको जवाफदेही हामीले लिनुपर्छ।
हजुर। हजुर।
र त्यो जवाफदेही लिनुपर्ने कुरामा समस्या पर्न सक्ने कुराहरू के हो र खानेपानीले के के समस्या छ त्यसको कार्यक्रम नगरमा पेस्नुपर्छ।
हजुर।
अनि पेसिसकेपछि हामीहरूले के कति हाम्रो स्थानीय स्रोत साधनले भ्याए जति यो खानेपानीलाई पनि केही हामीले सम्बोधन गरेर यसमा समस्याहरूलाई हल गर्नलाई हाम्रो नगरपालिकाले आफ्नो जिम्मेवारी र दायित्वदेखि पन्छिँदैन र त्यसको यथार्थ कुरा चाहिँ हामीसँग आउनु पर्यो नि त।
हजुर।
त्यो आएपछि
यो चाहिँ जस्तो सबै नगरपालिकालाई बुझाएको यस्तो यस्तो छ भनेर नि भनिसकेको र नगरपालिकामा चाहिँ फिदिम खानेपानीको टिम जाँदा चाहिँ पैसा छैन भन्ने कुरा पनि आइरहेको, यहाँ त अहिले फिल्डमै हुनुहुन्छ, फिल्डमा भएको कारणले चाहिँ 2 वर्ष बितिसक्यो यहाँहरूको कार्यकाल, अब 3 वर्षमा चाहिँ यहाँले पैसा छुट्याउनुहुन्छ हुन्न अथवा यो फिदिम खानेपानीलाई चाहिँ कसरी के गरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ?
यो पैसा छुट्याउने नछुट्याउने भन्ने प्रश्नको यो आवश्यक पनि होइन, किनभने यो अब होइन पैसा त यहाँ पहिले पनि त लागेको छैन नगरबाट पैसा यो अहिले यो एउटा कार्यक्रमबाट यहाँ भइरहेछ।
हजुर। हजुर। होइन, मैले चाहिँ यो पैसा अहिलेसम्म परेको छैन अरे, अनि त्यही भएको कारणले चाहिँ।
पहिले खानेपानीको ग्याबिन हाल्न जालीको लागि पनि त्यहाँ हामीले पैसा छुट्याएको छ, त्यो ट्याङ्कीको सुरक्षाको लागि। अरू कुरामा अब सबभन्दा पहिले त अब तपाईँहरूले पेसेको कुरा त मलाई थाहा भएन, कहिले जानुभयो थियो, तपाईँको टोलीसँग मेरो भेट पनि भएको थिएन।
हजुर। हजुर। हजुर।
अब के के कुरा गर्नुभयो त्यसो मलाई थाहा नभएको कुरा भयो होइन।
हजुर।
मेयर साहबसँग तपाईँको बहस भयो कि अरू कसोमा भयो त्यो मलाई जानकारी छैन।
हजुर। हजुर।
र अब यो खानेपानीमा भएका समस्या के त गर्नुपर्ने कुरा के हो र तपाईँसँग त्यो गर्नका लागि के कस्तो लागत लाग्छ त्यो त हामीहरूले थाहा लिनु पऱ्यो नि त।
हजुर।
त्यो कुरा चाहिँ तपाईँहरूले नगरमा लिएर आउनुहोस्। समस्या कहाँ छ, समस्या समाधान गर्न, यो खानेपानीका समितिलाई समस्या हल गर्न होइन, खानेपानीको समस्या हल गर्नको लागि हामीहरूले चाहिँ यो काम गर्नुपर्छ। तपाईँहरूले नगरपालिकाले गर्ने काम तपाईँहरूले यो समितिले राम्रै गर्नुभएको छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
भनेपछि हजुर हजुर
यहाँ आएर हेर्दाखेरि मलाई निकै खुसी पनि लाग्यो।
हजुर
यसरी तीव्र गतिमा काम गराउनु भएको छ। यस्तो जोखिम ठाउँमा चाहिँ ट्विनबाट चाहिँ पाइप भिरबाट यता टाँगेर ल्याउनु भएको छ। यो पनि त्यति चान्चुने कुरा होइन, यो प्रशंसा गर्न लायकको कुरा काम गर्नुभएको छ।
हजुर हजुर हजुर।
यस्तो काम गर्दा समस्या परेको कुरा नगरमा आउनुहोस्, यो समस्यालाई हल गर्न नगर जहिले पनि खानेपानी साथमा रहन्छ,
जस्तो फिल्म खानेपानी नगरमा समस्या राख्दाखेरि सहज हुनेछ।
सहज हुन्छ। आउनु न, बसौँ, छलफल गरौँ, के के यहाँ चाहिँ अहिले तत्काल गर्नुपर्ने कुरा के छ, ती कुराको लागि चाहिँ नगरपालिकाले हेर्छ त। यो नगरपालिकाभित्रको हाम्रो जिम्मेवारीभित्रको कुरा हो नि त, यो हाम्रो दायित्वभित्रको कुरा हो नि त।
हजुर।
नगरपालिकाभित्रमा यो एउटा समिति, खानेपानी समिति हो नि त। यो समितिले गरेको कामलाई व्यवस्थित गर्दै लाने काम त नगरपालिकाको हुन्छ।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यसको लागि तपाईँहरूले यो एउटा कुरा तपाईँको प्रश्न सुनिरहँदाखेरि खानेपानीलाई चाहिँ नेवारले नेगेटिभ हेरेको जस्तो खालको प्रश्न गर्नुभयो, त्यस्तो होइन।
हजुर
हामी पोजिटिभ, 100% पोजिटिभ। यो त हामीले नगरले आफै गरेर गर्नुपर्ने कुरामा चाहिँ समितिले गरिदिएर त हामीलाई सहयोग गरिरहेछ।
हजुर
जो हाम्रो कार्यकालमा यो खानेपानी व्यवस्थित गर्न सक्यो भने त हाम्रो कार्यकाल सफल भएको कुरामा यसले पनि एउटा पोइन्ट प्राप्त गर्छ।
हजुर।
त्यसले गर्दा हामी यसको लागि एकदम 100% पोजिटिभ। म व्यक्तिगत तर्फबाट भन्दा पनि नगरको तर्फबाट भन्दा पनि यो काम सम्पन्न गर्नको लागि हामी सधैँभरि पोजिटिभ छौँ।
हस्, जानकारीको लागि, सल्लाह र सुझावको लागि उपमेयर राधाकृष्ण न्यौपानेलाई धेरै धेरै धन्यवाद दिँदै
धन्यवाद है अजय भाइ, म खुसी लाग्यो।
यो देख्न सक्नुहुनेछ। अहिले चाहिँ हामी उपमेयर हुनुहुन्छ राधाकृष्ण न्यौपानेज्यू। अहिले फिल्म खानेपानीको केबल क्रसिङ महावीरमा हुँदै गरेको कामको स्थलगत उहाँहरू अनुगमन हुनुहुन्छ। जुन दृश्य देखाउँदै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।